हरि ओम। श्री परमात्मने नमः। ॐ श्री गुरवे नमः। ॐ श्री सरस्वत्यै नमो नमः। ओंकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। हे कृष्ण, यो अतीतको अपराध बिर्से पक्री लगाऊ तलखस नदेव बिन्ती। जो पर्छ दुःख जगमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। हे कृष्ण वृन्दावनको बिहारी सुन्दर रूप अवतारधारी, श्री कृष्ण राधा तिनै प्यारी, उद्धार हाम्रो गर है मुरारी, उद्धार हाम्रो गर है मुरारी। हरि हरि सब गाउन् नाथको धाम जाउन्, पर सुख निज पाउन्, क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, गुरुवर पदको धुली पाऊ मखाली, गुरुवर पदको धुली पाऊ मखाली। ब्रह्मा वेदपति शिवा पशुपति सूर्यो ग्रहाणां पति, शक्रो देवपति हवेर्हुतपति स्कन्धाश्च सेनां पति, विष्णु यज्ञपति यम पितृपति देवीपति तां पति, सर्वे देवतया सुमेरु सहिता कुर्वन्तु नो मङ्गलम्। सर्वे देवतया सुमेरु सहिता कुर्वन्तु नो मङ्गलम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं परम मंगलमय परात्पर अखिलेश्वर अकारक करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिर्मित विनन्दित पीताम्बरधारी राधा सर्वेश्वर भगवान सच्चिदानन्द सर्वशक्तिमान सर्वव्यापक सर्व अन्तर्यामी सर्वेश्वर सर्वाधार ओंकार दयालु भगवान नित्य निर्विकार निराधार न्यायकारी अजर अभय अनन्त सृष्टिकर्ता संहारकर्ता एवं पालनकर्ता तिनै रूपका स्वरूप उनी भगवान परम ब्रह्म परमात्मा शब्द मूर्ति वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराणका श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम नमन। व्यासमा मण्डपमा आह्वान गरेर हामीले पूजा गरेका सम्पूर्ण देवी देवता दीपक कलश गणेश ब्रह्मा विष्णु प्रजापति लक्ष्मीनारायण भगवान भोले बाबा वास्तुपुरुष भगवान षोडश मातृका लगायत सम्पूर्ण आवाहित देवी देवताहरूका चरण कमलमा कोटि कोटि वन्दना। गणपति गुरु व्यासमा देववाणीलाई अग्रसर भूमिकामा देववाणीलाई प्रस्तुत गरिराख्नुहुने गुरुदेवका चरण कमलमा लगायत मेरा अन्य गुरुवर्गहरू र यज्ञमा वर्णित सम्पूर्ण ब्राह्मण देवता गुरुवर्गहरूमा हार्दिक नमन गर्दै श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज पञ्चम दिवसमा हामी प्रविष्ट भइसकेका छौँ। वत्स गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गरी आयोजना गर्नुभएको दाहाल परिवारले यो दिव्य महान यज्ञमा उपस्थित हुनुहुने दाहाल परिवारका समस्त आफन्त बन्धुवर्ग इष्टमित्र छरछिमेकी लगायत निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने समस्त वेदोक्त धर्मानुरागी सज्जन महानुभावहरूलाई आज यो पञ्चम दिवसको प्रातकालीन कथा सत्रमा हार्दिक अभिवादनम एवं सबैमा श्रीहरि टक्र्याउन चाहन्छु। सबैलाई श्रीहरि जय श्री राधे राधे राधे। अलिकति जाँगर लगाएर हामीले सुरुवात गर्यौँ भने जाँगर रिलो हुँदा हुँदै जाँगरमै अल्छी नलागी कर्म सकिन्छ। त्यही भएर सुरुमै जाँगर चलाउनुपर्छ, त्यही भएर निन्द्रा पनि लाग्दैन बिचमा है। आमाहरू कति निदाइराख्नु भएको हुन्छ। जय श्री राधे राधे राधे। अब कसैलाई निन्द्रा लाग्दैन। वत्स गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना हामी बार बार गरिरहेका छौँ। जति पनि वत्स गोत्रमा उत्पन्न हुनुभयो, दिवंगत हुनुभयो र वत्स गोत्रीय दाहाल परिवारका आफन्त पितृहरू, मातृवर्गहरू, पितृवर्गहरू जति पनि हुनुहुन्थ्यो हामीलाई छोडेर जानुहुने सबैको हामी उत्तम गति होस् भन्ने कामना गर्दछौँ र जीवित सबैले पनि यो लोकमा सुख शान्ति समृद्धि पाउँदै अन्तिममा भगवानको पद अर्थात् भगवत धाम उहाँहरूलाई प्राप्त होस् भन्ने कामना गर्दै एकचोटि सबै दाहाल परिवारका पितृहरूलाई सम्झने जमर्को हामीले गर्यौँ। यहाँ विशेष अन्यत्र अरू घरमा अन्यत्र जग्गामा अन्तपुराण लाग्दा वार्षिक श्राद्धादि कर्म गरेर भोलिपल्टदेखि विशेष एकजना दुईजना पितृको लागि यज्ञ गरिन्थ्यो। यहाँ त सबै 21 कुल उद्धारको लागि संकल्प गरेर यज्ञ गर्दै हुनुहुन्छ। महान आत्मा हुनुहुन्छ उहाँहरू, किनभने पितृ भक्ति जहिले सुखी हुन्छ भनेर शास्त्रले भन्छ। अरू कर्म त गर्नै पर्छ अनिवार्य, तर पितृकार्य अति अनिवार्य छ। इहलोके परे वापि पितृभक्त्या सुखी भवेत्, गरुड पुराणले पनि यसो भन्छ, श्रीमद् भागवतले पनि यसो भन्छ। सबै शास्त्रको सारै यही हो, यो लोकमा होस् या परलोकमा होस्, जो पितृको भक्त छ त्यसैले मात्रै सुख पाउँछ, अरूलाई सुख कमै होला। धेरै दुःख पर्यो, दरिद्रीले घरमा छायो भने मैले पितृकर्म गर्न छोडेँ कि भन्ने कुरा सम्झिनु, पितृकर्म गर्न थाल्नु, दरिद्री हटेर जान्छ। किनकि पितृदेवता त आँखाले देखेका प्रत्यक्ष देवता हुनुहुन्छ। अरू देवतालाई त हामीले सम्झना मात्रै गर्न सक्छौँ, मनन गर्न सक्छौँ, आफैलाई षट्चक्र चिन्तन आफैभित्र गर्न सक्छौँ, तर पितृदेवता आँखाले देखेका देवता हुनुहुन्छ। यहाँ पितृदेवताहरूलाई सम्झौँ। यस घरका पितृहरूमा हुनुहुन्छ बुवा स्वर्गीय गीतानाथ दाहाल उहाँलाई सम्झना गरेर उहाँ लगायत अन्य पितृहरूलाई सम्झना गरेर आयोजना गर्नुभएको यो पुराण हो। त्यसै गरी हजुरबा हुनुहुन्थ्यो टीकाराम दाहाल र कुप्राबा द्वारिकानाथ दाहाल र पितामही माता जीवित हुनुहुन्छ, जीवितमै सुनाइराख्नु भएको छ माताजीलाई पुत्रहरूले। पितामही लीलादेवी, प्रपितामही दिव्यस्वरा हुनुहुन्छ। त्यसै गरी गौरीकान्त जयन्ता पिता, उहाँहरू बन्धु पिताहरू पिता माता हुनुहुन्छ। ज्येष्ठ पिता बद्रीनाथ हुनुहुन्छ, बद्रीनाथ दाहाल र पिता ज्येष्ठ पिता मही दुर्गा देवी हुनुहुँदो रहेछ। त्यसै गरी रुद्रप्रसाद पिता हुनुहुन्छ र माता मावलापट्टि माता महपट्टि जानुपर्दाखेरि चुडामणी भारद्वाज गोत्रीय चुडामणी माता महो हुनुहुन्छ र मावलकी हजुरआमा देवका, बुढाबा पद्मलाल, बुढी आमा जालपा मन्दरा, त्यसै गरी श्रीकृष्ण गङ्गा मावलीपट्टि ज्येष्ठ माता भनेर ज्येष्ठ मामा ज्येष्ठ मातुल बतसला भनेर यहाँनिर नाम उपलब्ध भएको छ।
जेठा मामा
उहाँहरू पितृहरूलाई सम्झिनु भएको छ।
इन्द्रप्रसाद।
र इन्द्रप्रसाद ज्येष्ठ मातुल, प्रेम प्रसाद सुवेदी भारद्वाज गोत्रीय, त्यसै गरी मैना देवी मातुल पत्नी हुनुहुन्छ। त्यसै गरी कर्मपिता भीम प्रसाद पौडेल हुनुहुन्छ, कर्मपितालाई पनि सम्झिनु भएको छ उहाँले। त्यसै गरी आफूले जति पनि श्राद्धादि कर्म गर्दाखेरि जति पनि तर्पण गर्नुहुन्छ, जति पनि अन्नदान पिण्डदान जतिको नाममा गर्नुहुन्छ, सबै पितृहरूलाई सम्झिनु भएको छ। आब्रह्मस्तम्य पर्यन्तम देवर्षि पितृमानव तृप्यन्तु पितर सर्वे मातृमाता महादय, सबैलाई तृप्त गराउन चाहन्छु यो यज्ञ भनेर उहाँले सबैलाई तृप्त गराउने हेतुले सङ्कल्प गरेर यज्ञ गर्नुभएको छ। पितृ भगिनीहरूलाई पनि सम्झिनु भएको छ उहाँहरूले। डम्बर कुमारी र महेश्वर डम्बर कुमारी पितृ भगिनी अर्थात् फुपू हुनुहुन्छ। त्यसै गरी रुद्र कुमारी, त्यसै गरी गुरुलाई पनि सम्झिनु भएको छ। गुरुको पनि उद्धार होस्, गुरुलाई पनि म सम्झन चाहन्छु भनेर इन्द्रप्रसाद सुवेदी भारद्वाज गोत्रीय लगभग मामा हुनुहुँदो रहेछ गुरु पनि उहाँको, लगायत सम्पूर्ण पितृहरू अन्य जसको नाम उपलब्ध हामीलाई भयो र नाम उपलब्ध छैन भने पनि हामीले सङ्कल्प गरेका छौँ कि उहाँका आफ्ना कुलका सबै र मातृकुलका पनि सबै पितृहरूलाई सम्झेर यो दिव्य ज्ञान महायज्ञको आयोजना गर्नुभएको छ। हामीले विशेष कथा सुन्ने क्रममा हिजो अष्टम स्कन्धसम्मका सम्पूर्ण कथाहरूलाई सारांश रूपमा सुन्यौँ। एकचोटि सम्झना गरौँ हामी। श्रीमद्भागवत महापुराणमा जम्मा 12 स्कन्धहरू छन्, 335 अध्यायहरू छन्, 18,000 श्लोकहरू छन्, जसमा सर्वप्रथम प्रथम स्कन्धमा 19 अध्यायहरू वर्णन गरिएको छ। 19 अध्याय मध्येमा सर्वप्रथम व्यासजीले मङ्गलाचरण गर्नुभएका र सुतजीले पनि मङ्गलाचरण गर्नुभएका सुत शौनक संवाद र भगवत भक्तिका 24 अवतारको वर्णन विस्तार प्रथम स्कन्धमा गरिएको छ। व्यास नारद प्रसङ्ग, नारदको पूर्व जन्मको वृत्तान्त, पञ्चपाण्डव दुर्योधन आदिको जीवन वृत्तिको बारेमा पनि प्रथम स्कन्धमा बताइएको छ। राजा परीक्षितको जन्म अनि राजा परीक्षितलाई परेको श्राप, 7 दिनका दिन तक्षक नाम गरेको नागले डसेर तिम्रो मृत्यु होस् भनेर समीक ऋषिका पुत्र श्रृङ्गी ऋषिले श्राप दिनुभयो। तत्पश्चात अब 7 दिनका दिन मर्नेवाला व्यक्तिले के गरेर मर्दा राम्रो हुन्छ, कुन कर्म गर्नुपर्दछ, 7 दिनमा कसरी मुक्ति हुन्छ, 7 दिनमा मुक्ति कसरी पाउनु भनेर उहाँले आफू अनसनमा बसेर ऋषिमुनिहरूलाई प्रश्न राख्दाखेरि उहाँका अगाडि सुखदेव स्वामीको आगमन र सुखदेव स्वामीलाई राजा परीक्षितले प्रश्न राख्नुहुन्छ। यति भन्दै श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धका संक्षिप्त कथा सम्पन्न हुन्छन्। भागवत भगवानको यति हो प्रथम स्कन्धको 19 अध्यायमा। यसमा अब गुरुहरूले एउटै श्लोकलाई 1008 चोटि अर्थ लगाएर पनि सकिँदैन भन्नुहुन्छ, गाह्रो हुन्छ, हामी पनि सक्दैनौँ। भागवतलाई त भनेर कहिल्यै सकिँदैन। हामी गुरु पण्डित भन्छौँ हामी आफैलाई, तर हामी भागवत भन्न सक्ने पण्डित होइन। भागवतलाई चाहिँ केही भन्न खोज्ने पण्डित मात्रै, यसलाई उकाउन खोज्ने, यसको एउटा शब्दको अर्थ खोज्दै जाने भने 1000 भन्दा बेसी लाग्छन् एउटा शब्दको अर्थ। तर पनि ज्ञानले भ्याएसम्म, समयले साथ दिएसम्म, समय छोटो छ कलियुगका व्यक्ति हामी सबै मनुष्यको छोटो समयमा धेरै कुरा जान्नुपर्ने हुन्छ। त्यही भएर सारांश छोटकरी छोटकरीमा सुन्दैछौँ। अस्ति प्रथम स्कन्धको कथा यहाँले सुन्न छुटाउनु भएको थियो भने पनि यति सुन्दा प्रथम स्कन्ध सक्नुभयो सुनेर।
किन म दोहोऱ्याउँदैछु भने हुनुहुन्न थियो कति सुन्नुभयो आज। प्रथम स्कन्धमा यति 19 अध्यायमा यति नै कथा छन् र द्वितीय स्कन्धमा जम्मा 10वटा अध्यायहरू छन्। 10 अध्याय मध्येमा भगवानको विराट स्वरूप र सद्य एवं क्रम मुक्तिको बारेमा वर्णन विस्तार गरिएको छ। अनि उता सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउन थाल्नुभन्दा पहिले भगवानका मङ्गलाचरण उहाँले पनि गर्नुहुन्छ अनि देवताको उपासना आदिका वर्णन विस्तार र ब्रह्म नारद प्रसङ्ग सुनाउनुहुन्छ। चतुश्लोकी भागवतको व्याख्या, भागवतका 10वटा लक्षणको बारेमा बताइएको छ। 10 अध्यायले युक्त भएको द्वितीय स्कन्ध पनि यतिमा सकिन्छ। भागवत भगवानको पहिलो र दोस्रोलाई सक्यौँ हामी। तृतीय स्कन्धमा आएर पनि 33 अध्यायहरू छन्। 33 अध्याय मध्येमा उद्धव विदुर संवादलाई प्रस्तुत गर्नुभएको छ सुखदेव स्वामीले राजा परीक्षितलाई, जसमा विदुर मैत्रेय संवाद पनि रहेको छ। त्यसै गरी विदुर मैत्रेय संवादमै ब्रह्माका सृष्टि वर्णनहरू र वराह भगवानको अवतार, कर्दम देवहूति प्रसङ्गसँगै 33 अध्यायले युक्त भएको श्रीमद् भागवत महापुराणको जम्मा तृतीय स्कन्ध पनि सम्पन्न हुन्छ। भागवत भगवानको पहिलो, दोस्रो, तेस्रो सक्यौँ हामीले है। पछि अब अन्तिम दिन भन्न पाइएन भने पनि यसैलाई सन्तोक गर्नु होला। त्यसै गरी चतुर्थ स्कन्धमा आएर जम्मा 31 अध्यायहरू छन्। 31 अध्याय मध्येमा मनु र शतरूपाको वंश वर्णन बताइएको छ। शिव दक्ष प्रजापतिको प्रसङ्ग, अधर्म धर्म वंश वर्णन बताइएको छ। ध्रुव चरित्र, राजा अङ्गक र बेनका कथाहरू अनि राजर्षि पृथु चरित्र, त्यसै गरी प्राचीन बर्हीको कथा, पुरञ्जन उपाख्यान र प्रचेताहरूका कथाका साथमा श्रीमद् भागवत महापुराणको 31 अध्यायले युक्त भएको चतुर्थ स्कन्ध पनि सम्पन्न हुन्छ। भागवत भगवानको अब पञ्चम स्कन्धमा आएर जम्मा 26 अध्यायहरू छन्। 26 अध्याय मध्येमा प्रियव्रतको वंश वर्णन बताउनु भएको छ सुखदेव स्वामीले राजा परीक्षितलाई। त्यसै गरी ऋषभदेव भगवानका चरित्र र ऋषभदेव भगवानका 100 भाइ छोराहरूका चरित्र मध्येमा भरत र जड भरत आदिका चरित्रहरू, भूगोल, खगोल अनि नरक लोक वर्णन विस्तार बताएर जम्मा पञ्चम स्कन्धमा रहेका 26 अध्याय पनि सम्पन्न हुन्छन्। भागवत भगवानको पतित पावन भगवानको सप्तम स्कन्धमा आएर जम्मा षष्ठम स्कन्धमा आएर फेरि 19 अध्याय नै छन्। छैटौँ स्कन्धमा पनि यहाँ अजामिलको कथा रहेको छ। एकचोटि मात्रै भगवान नारायणको नाम जप्नाले गर्दा उनलाई सतमार्ग मिल्यो। त्यही भगवानको नामको कारणले गर्दाखेरि अजामिल नाम गरेका दुराचारी पाखण्डी पापी व्यक्ति पनि भगवानकै नामद्वारा तरेका कथा वर्णन विस्तार गरिएको छ श्रीमद् भागवत महापुराणको षष्ठम स्कन्धको पहिलो अध्यायमा। त्यसै गरी दक्ष नारद प्रसङ्ग, नारायण कवच वर्णन, वृत्तासुरका कथा प्रसङ्ग, चित्रकेतु राजाका कथा, त्यसै गरी पुंसवन व्रतको कथा श्रीमद् भागवत महापुराणको षष्ठम स्कन्धका 19 अध्यायसम्म छन्। यति भन्दै श्रीमद् भागवत महापुराणको षष्ठम स्कन्ध पनि सम्पन्न हुन्छ। भागवत भगवानको अब सप्तम स्कन्धमा आएर हामीले हिजो सुन्यौँ भक्त प्रहलादका कथाहरू। चार धर्म, चार वर्ण आश्रमको बारेमा हामीले श्रवण गर्यौँ। ब्रह्मचारी, वानप्रस्थ, त्यसै गरी गृहस्थ आश्रम, सन्यास आश्रमको बारेमा हामीले हिजो विशेष सुन्यौँ। गृहस्थी आश्रमले गर्नुपर्ने कर्मको बारेमा विशेष वर्णन विस्तार सप्तम स्कन्धमा बताइएको छ। अनि भक्त प्रहलादका पनि हिरण्यकश्यपका कथा दिव्य र भव्य रहेका थिए, हामीले श्रवण गर्यौँ। 15वटा अध्याय छन् सप्तम स्कन्धमा। सप्तम स्कन्धका 15 अध्याय पनि यति कथामा सम्पन्न हुन्छन्। भागवत भगवानको हामीले सप्तम स्कन्धसम्म सुन्यौँ र अष्टम स्कन्धमा आएर हिजो नै हामीले सुनेका थियौँ भगवानका विभिन्न अवतारको बारेमा प्रश्न गर्नुभएको थियो सुखदेव स्वामीलाई राजा परीक्षितले र भगवानका अवतारहरू वर्णन विस्तार गर्नुभयो सुखदेव स्वामीले राजा परीक्षितलाई। भगवानका अवतार मध्येमा हरि अवतार अनि त्यसै गरी हरि अवतारले गजेन्द्र नाम गरेको हात्तीलाई मोक्ष गर्नुभएका अनि समुद्र मन्थनमा विभिन्न भगवानले अवतार अजित रूप आदि धन्वन्तरी रूप मोहिनी रूपका अवतारका वर्णन विस्तार, देवासुर रण सङ्ग्राम युद्ध। त्यसै गरी अष्टम स्कन्धमा जम्मा 24 अध्याय, 24 अध्याय मध्येमा शिवलाई भगवानले मोहिनी रूप दर्शन गराउनुभएका कथा अनि वामन भगवानका दिव्य कथा अनि सत्यव्रत राजा र मत्स्य रूप भगवानको अवतारका वर्णन विस्तार गर्दै 24 अध्यायले युक्त भएको अष्टम स्कन्धको भागवतका कथा पनि संक्षिप्तमा यसरी हामीले हिजो श्रवण गरेका थियौँ। भागवत भगवानको अब बाँकी छन् नवम स्कन्ध, नवम स्कन्धमा 24 अध्याय, दशम स्कन्ध, सबैभन्दा लामो स्कन्ध भनेको दशम स्कन्ध, जसमा 90 अध्यायहरू छन् अनि एकादश स्कन्धमा 31 अध्यायहरू र अन्तिम द्वादश स्कन्धमा जम्मा 13वटा अध्यायहरू रहेका छन्। यति सुन्न बाँकी छ। लगभग हाम्रो आदि मात्रै हुँदैछ यतिसम्ममा। अब आदि त बाँकी नै छ, तर समय हाम्रो आदिभन्दा धेरै भइसकेको छ। त्यही भएर मैले सुरुमै भन्ने गर्छु, सबै गुरुहरूले भन्ने गर्नुहुन्छ, कथा अथाह हुन्छ, कहिले पनि भनेर सकिँदैन। जति भनेको जति सुनेको त्यसैलाई नै पूर्ण मान्नुपर्छ। पाठ हामीले एकावृत्ति 335 अध्यायलाई वाचन गर्ने क्रममा अहिले श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 20 अध्यायलाई गुरुदेवले पढ्दै हुनुहुन्छ। लगभग हाम्रो पाठ आरामले पुग्छ, पाठलाई कुनै धावा पर्दैन। कथा भनेको त्यस्तै हो। अब नवम स्कन्धमा हामी प्रविष्ट हुँदैछौँ। नवम स्कन्धमा प्रविष्ट हुनुभन्दा अगाडि एउटा सानो नाम सङ्कीर्तन गरौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। वासुदेव भगवानको एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडै छोडेर, जान्छ पन्छी उडेर गुडै छोडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर। खोइ को नि किन हो संसार भुलेको, खोइ को नि किन हो धर्म भुलेको, किन हो चटकै कर्म भुलेको, किन हो चटकै कर्म भुलेको। बिहान फुल फुली साँझमा झर्दछ, बिहान फुल फुली साँझमा झर्दछ, मान्छे चाहिँ मर्दैन जस्तो गर्दछ, मान्छे चाहिँ मर्दैन जस्तो गर्दछ। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, पिंजरा तोडेर पन्छी उडेर।
भजन
गरौँ है कीर्तन गरौँ है, भजन गरौँ है कीर्तन गरौँ है, शरण प्रभुको अब परौँ है, शरण प्रभुको अब परौँ है। भजन गरियो कीर्तन गरियो, प्रभुको शरण परियो। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको। संसारमा दुईवटा चिज गर्ने व्यक्तिलाई मैले भनेको थिएँ, बाँचुन्जेली पनि सुख हुन्छ र मृत्युपछि पनि कुनै प्रकारको दुःखलाई सहनु पर्दैन। दुईटा मात्रै काम गर्यौँ भने के हो त्यो दुईटा काम भनेको थिएँ, ककलले सम्झिनु भयो, ककलले बिर्सिनु भयो। दुईटै मात्रै काम गर्दा हुन्छ। के के दुईटा काम हुन् संसारमा? दुईटा काम गर्दाखेरि बाँचुन्जेली सुख हुने अनि मरेपछि पनि सुखै हुने। हातमा राम्रो काम, मुखमा रामको नाम, त्यति। हातले राम्रो काम गर्यो भने बाँचुन्जेली सुख भइहाल्यो। अब राम्रो राम्रो काम गर्नेलाई कहिले दुःख भएको छ? छैन नि। हामी सबै राम्रो काम गर्यौँ भने कसैले हामीलाई दुःख दिन्छ र? राम्रो काम गर्नेलाई रोग पनि लाग्दैन साँच्चै भन्नुपर्दा। अब रामको नाम जप्दा मृत्युपछिको त्यो मार्ग पनि राम्रो बन्नेछ। जति रामका नाम, जति भगवानका नाम जप्दै जान्छौँ त्यति हाम्रा राम्रा राम्रा सिँढीहरू बन्दै जान्छन् भगवानको धाममा जानको निमित्त। त्यस कारणले गर्दाखेरि दुईटा कुरा चाहिँ भुल्नु हुँदैन। अरू जे गरे पनि यी दुईटा सत्कर्म हुन्, यिनीहरूलाई नभुलिकन जीवनमा अघि बढ्नुपर्दछ। श्रीमद्भागवत महापुराणको नवम स्कन्धका केही सारांश कथाहरू, नवम स्कन्धमा पनि जम्मा 24 अध्यायहरू छन्। सबै वर्णन विस्तार गर्दा त वर्षौँ दिनसम्म विस्तार गर्दा पनि नवम स्कन्धको कथाहरू सकिँदैनन्। तर पनि हामी यथाशक्ति हाम्रो समयले भ्याए अनुकूल कथा श्रवण गर्नेछौँ। नवम स्कन्धको प्रथम अध्यायमा आएर राजा परीक्षितले शुकदेव स्वामीलाई प्रश्न गर्नुहुन्छ, हे गुरु, मन्वन्तराणि सर्वाणि त्ययुक्तानि श्रुतानि मे वीर्यन्यन्यन्त वीर्यस्य हरेस्तत्र कृतानि च। हे गुरु, मैले सबै मनु तथा उनीहरूको पालामा भगवानले लिनुभएका अवतार सम्बन्धी कथाहरूलाई श्रवण गरेँ। यसै क्रममा हजुरले पहिलो कल्पमा राजा सत्यव्रतको कथा पनि सुनाउनु भयो, सत्यव्रत मत्स्य अवतारका कथा पनि सुनाउनु भयो। अब सत्यव्रत नै पछि वैवस्वत मनु हुनुभएको प्रसङ्ग पनि मैले सुने। अब म उनै वैवस्वत मनुको बारेमा जान्न चाहन्छु। वैवस्वत मनुको बारेमा मलाई बताइदिनुहोस् र सूर्यवंशी र चन्द्रवंशी राजवंश वर्णन विस्तार पनि मलाई सुनाइदिनुहोस् भनेर प्रश्न गर्दा शुकदेव स्वामीले यिनै प्रश्नलाई शिरोधार्य गर्दै राजा परीक्षितलाई पाँचौं दिनका दिन सुनाउन लाग्नुहुन्छ। अब वैवस्वत मनुको बारेमा मनुको वंश वर्णन शुकदेव स्वामीले पहिले के भन्नुहुन्छ भने मनु महाराजको बारेमा भन्नु कथा वंश वर्णन बताउनुभन्दा पहिले मनु आदिका वंश वर्णन हजार जिब्रा गरेका शेषनागले हजार वर्ष गरे भने पनि सकिँदैन। मैले तपाईँलाई अब 2 दिनभित्रमा सबै सुनाउनु छ। भगवानको जन्म वर्णन आदि त सुनाउनै बाँकी छ, कृष्ण जन्मोत्सव गर्नै बाँकी छ, हामीले पनि गर्न बाँकी छ नि। अब कति कथा सुनाउनु छ, तपाईँलाई मोक्ष गराउनु पर्नेछ। तर पनि म मनु महाराजको बारेमा संक्षिप्त कथा, सूर्यवंशी र चन्द्रवंशी राजाका बारेमा संक्षिप्त कथा सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस् भनेर सुनाउनुहुन्छ। सर्वप्रथम यो संसारमा कोही पनि थिएन। प्रलयको समयमा एक पुरुष हुनुहुन्थ्यो जुन नारायण भगवान मात्रै हुनुहुन्थ्यो। संसारमा कोही नभएको बेलामा उहाँ मात्रै हुनुहुन्थ्यो। सारा संसार जलमय थियो। नारायण भगवानले पनि आराम गर्ने बेला भयो त्यतिखेर। अब सृष्टि फेरि कसरी सुरुवात गर्ने मनमा सम्झिँदै जलमा नागमाथि आफ्ना आसनमा शेषशय्यामाथि शयन गर्नुभएको थियो। कसरी संसार फेरि सुरुवात गर्ने भनेर नारायण भगवान शयन गरिरहेको बेलामा अस्ति हामीले सुनेका थियौँ, नारायणका नाभि कमलबाट कमलको फुल उत्पन्न हुन्छ। कमलको फुलको बीचमा ब्रह्माजीको सृष्टि हुन्छ। ब्रह्माजी एक शिरवाला हुनुहुन्थ्यो सुरुमा, अनि सृष्टि हुने बित्तिकै पूर्व हेर्नुभयो पूर्वैपट्टि शिर बन्यो, पश्चिम हेर्नुभयो पश्चिमपट्टि, दक्षिण हेर्नुभयो दक्षिणपट्टि, उत्तर हेर्नुभयो उत्तरपट्टि, चार शिरवाला हुनुभयो ब्रह्माजी। अनि उनी ब्रह्माजीले अब सृष्टिका क्रमहरूलाई अगाडि बढाउनु भएको हो। मनको सङ्कल्पबाट मरीचि नाम गरेका ऋषिको पैदा गराउनु भयो। सबैभन्दा पहिले ब्रह्माजीले कसलाई सृष्टि गर्नुभएछ? प्रश्न आयो भने ज्ञानमञ्चमा भनी मिलाउनु पर्छ है। मरीचि नाम गरेका ऋषिलाई पैदा गराउनु भयो। तिनै ऋषिका पुत्र कश्यप हुन गए। सृष्टिका क्रमलाई कश्यप ऋषिका पत्नीहरू मध्येमा पत्नीका वर्णन विस्तार हामीले हिजो अस्तिका दिनका कथामा सुनेका थियौँ। कश्यप ऋषिकी पत्नी अदितिको गर्भबाट स्वयं सूर्यको जन्म भयो। सूर्यकी आमाको नाम के हो भन्दा अदिति भन्दाखेरि फरक पर्दैन, तर सूर्य वंश सूर्यको जन्म भयो। उनै सूर्यका पुत्रको नाम भयो श्राद्धदेव। श्राद्धदेव मनु, जसबाट यो सूर्य वंश अगाडि बढेको छ भनेर सूर्यवंशी कथाको सुरुवातको बारेमा राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भयो। श्राद्धदेव मनुका छोरा सूर्य, अनि तिनै सूर्यका वंश अगाडि बढ्दै गए, तिनीलाई नै सूर्यवंशी भनेर भनियो। श्राद्धदेवका पहिले कुनै प्रकारका सन्तान थिएनन्। श्राद्धदेव महाराजका सन्तान नभइसके पछाडि अब के गर्ने? सन्तान प्राप्तिका लागि कुनै यज्ञ गर्नुपर्छ, पुत्रेष्टि यज्ञ गर्नुपर्छ भनेर सोच आयो उहाँलाई, श्राद्धदेव मनुलाई। अब कहाँ जाने? पुत्रेष्टि यज्ञ गराउन कसलाई लगाउने भन्दा आफ्ना कुलगुरु वशिष्ठ गुरुकामा जानुहुन्छ। वशिष्ठ गुरुले पुत्रेष्टि नाम गरेको यज्ञ गराइदिनु भयो। सन्तान प्राप्तको निमित्त पुत्रेष्टि नाम गरेको यज्ञ गराउनु भयो। यज्ञमा के हुन्छ भने गुरुहरूलाई सङ्कल्प गराइन्छ। एउटा वशिष्ठ गुरु प्रमुख आचार्य हुनुहुन्थ्यो। आचार्यले आचार्यत्व निर्वाह गरेर अन्य गुरुहरूलाई अब होमादि आदि कर्म गराउन लाग्नुभयो। अब गुरुहरूले आफ्ना आफ्ना कर्मलाई, आफ्नो आफ्नो कामलाई अगाडि बढाउँदै जानुभयो। श्राद्धदेव मनुलाई सन्तानको चाहना थियो, सन्तानमा पनि छोरा जन्मे हुन्थ्यो भनेर छोरा जन्मिने यज्ञ पुत्रेष्टि यज्ञ गर्नुभएको थियो। तर उनकी पत्नी श्रद्धालाई भने, श्राद्धदेवकी पत्नीको नाम श्रद्धा है, श्रद्धालाई भने छोरा मन पर्दैन थियो, छोरी भइदिए हुन्थ्यो। किनभने मेरा घरमा अब छोरो जन्मियो यदि भने छोरो जन्मिने बित्तिकै छोरो हुर्किन थाल्छ अनि बाबैले मलाई छोडेर जानुहुन्छ जङ्गलमा तपस्या गर्न। पहिले त त्यस्तै थियो नि होइन, राजा महाराजाहरूको छोराछोरी हुर्के, छोरो ठुलो भयो राजा उसलाई बनाइदिने, बा वनवास जाने, आमै मात्रै घरमा बस्नुपर्ने, त्यस्तो थियो। त्यो चिन्ताले श्रद्धालाई चाहिँ चिन्ता तुल्यायो, छोरी जन्मिने भने त जाँदैनन् बाबै होइन, अब छोरो जन्मिने यज्ञ हुँदैछ, के गर्ने, चिन्ता भयो बडा श्रद्धा महारानीलाई। अनि होम गरिराख्नु भएको थियो गुरुहरूले, सङ्कल्प अनुरूपको कर्म सिद्ध होस् भन्नको निमित्त होम गर्ने गुरुहरूले स्वाहा स्वाहा गरेर होम गर्नुहुन्छ नि, देख्नु भएको छ नि। स्वाहा भनेको देवताकी भान्से अर्थात् अग्निकी पत्नीको नाम। अग्निकी पत्नीलाई दिइसके पछाडि कुन देवतालाई कस्तो चाहिन्छ उहाँले आफै आफै परिकार बनाएर खुवाइदिनु हुने हो। अब स्वाहा स्वाहा भएको छ, छोरो जन्मियोस् भनेर सङ्कल्प भएको छ। त्यतिखेर स्वाहा गर्ने गुरुलाई गुरुकाहरूका छेउमा ती श्रद्धा गइन्। वशिष्ठ गुरुले थाहा नपाइकन, यज्ञका आचार्यले थाहा नपाइकन साना होम गर्ने गुरुहरू हुनुहुन्छ नि, उहाँहरूलाई गएर भन्नुभयो, ए गुरुहरू, तपाईँहरूले जे भनेर होम गर्नुभयो त्यही हुन्छ यो यज्ञमा। तपाईँहरूले मलाई नि छोरी हुने मन्त्र पढेर स्वाहा गरिदिनु पर्यो। तपाईँहरूले बसटकार भनिदिनुहोस् स्वाहा भन्ने ठाउँमा। गुरुले थाहा नपाई भनिदिनुहोस्, मेरा श्रीमानले जति दक्षिणा दिनुहुन्छ नि त्यसको डबल दक्षिणा दिउँला, दिउँला है। अब के छ मेरोसँग, अब घुस खुवाउनु भयो, आजभोलिको भाषा भन्नुभयो त घुस खुवाउनु भयो। अब गुरुहरूलाई बिचरा अब होइन आफ्नो जीविका उपार्जन गर्नै पर्छ उहाँहरूले पनि। गुरुहरूलाई मात्रै होइन, सबैलाई अलिकति हुन्छ भने पछाडि लोभ लागिहाल्छ नि। भन्न चाहिँ हामी बाहुन लोभी हुन्छन्, गुरुहरू लोभी हुन्छन् भन्छौँ, तर त्यो लोभी बाहुन भनेर कुरा काट्नेले बाटामा बसेर पैसा बाँडेको चाहिँ मैले देखाएको छुइनँ। यो लोभी बाहुन लोभी बाहुन भन्छन् नि, मलाई पनि भन्लान् कसैले, हजुरहरूलाई नि भन्लान् होइन, तर त्यो लोभी बाहुन भन्ने कुन चाहिँले चाहिँ बाटामा पैसा बाँड्दैछ देख्नुभयो तपाईँहरूले भने मलाई पनि पठाउनुलाई, मलाई धेरै चाहिएको छ। त्यस्तो हुन्छ ब्राह्मण लोभी, सबैलाई लोभ लाग्छ, स्वाभाविक हो नि, तर लोभ गर्न राम्रो कुरा चाहिँ होइन सज्जन। त्यतिखेर अब गुरुहरूले ठिकै छ नि त, अब जजमानले दिने भन्दा धेरै जजमानकी पत्नीहरूले दिन्छन् भने डबल हुन्छ, त्रिबल, उहाँले डबल दिनुहुने भयो। अब गुरु उता जजमानले पनि दिनुहुन्छ, राजाले पनि दिनुहुन्छ, हस् हुन्छ भनेर अब वसटकार वसटकार भयो भयो, यज्ञ सकियो, गुरुहरू विदाई हुनुभयो, समय बित्दै गयो। पछि यज्ञको प्रसाद खानुभयो, श्रद्धाले प्रसाद खाइसके पछाडि गर्भ रह्यो उहाँको, मास पूर्ण भयो। 9 महिना पुरा भएर 10 महिना लागे पछाडि त घरमा छोरीको जन्म भयो। अब श्राद्धदेव ब्राह्मणलाई कस्तो भयो होला, छोरो जन्मिने यज्ञ गरेको कसरी छोरी भएन, आजसम्म गुरुका मन्त्र फेल नखाएका कसरी फेल खायो, चिन्तित हुनुभयो। उता श्रद्धा मुस्कुराउन थाल्नुभयो, बाबै खुब छोरो जन्माउनलाई यज्ञ गरे होइन, देख्नुभयो नि म पनि कतिकी रहेछु, देख्नुभयो, मलाई छोरी मन पर्थ्यो, तपाईँलाई छोरो मन पर्थ्यो, मेरै जित भयो। अब आमै खुसी हुनुभयो, बाबा। अब श्राद्धदेव राजालाई दुःख लाग्यो, कहिले छोरो जन्मिन्छ र राजकाज सुम्पेर जङ्गल जाउँ भन्ने भइरहेको छ। अब के गर्ने, गुरुकोमा जानुभयो। हे गुरुदेव वशिष्ठ गुरु, हजुरले के गराइदिनु भयो मेरो यज्ञ? मैले त छोरो जन्माउने यज्ञ गरेको थिएँ, कसरी मेरो यज्ञमा यज्ञको प्रसादले कसरी छोरीको जन्म भयो भन्दाखेरि वशिष्ठ गुरुले यसो हृदयदेखि ध्यान गर्नुभयो, के भएछ त्यो यज्ञमा भनेर विचार गर्दा त ओहो, आफ्ना शिष्यहरूले त बसटकार भनेर स्वाहा गरेछन् होइन, स्वाहा भन्नु परेन ठाउँमा अरू नै मन्त्र। बसटकार भनेको चाहिँ अरू केही अर्को सङ्कल्प, त्यसको विपरीत अरू केही गर्नु पर्यो भने कसैको शर्तमा गरिने कर्म हुन्। ओभर टाइम भन्छ नि आजभोलि होइन, त्यतिखेर ओभर टाइमको लागि गरेको मन्त्रले अब छोरीको लागि भएछ, थाहा पाउनुभयो। अनि गुरुले आँखा खोलेर भन्नुभयो कि हे राजन, गल्ती भएछ, मेरा शिष्यहरूले गल्ती गरेछन्। त्यतिखेर छोराको लागि सङ्कल्प त गरियो, तर उहाँहरूले अब भान्से भनेको त ब्राह्मण हो, स्वाहा गर्ने ब्राह्मणै हो नि त, सङ्कल्प जे गरे पनि भान्सेले जे भनेर लायो त्यही हुने हो। यही कथा माडवारी जातिहरूले चाहिँ मजाले सुनेका रहेछन्। अनि अहिले पनि माडवारी जातिहरूले चाहिँ गुरुहरूलाई हवन गर्न दिनुहुन्न, सुरो मात्रै गर्न पाउने अनि आफै हवन गर्ने। अब भरे के भन्थे भन्दैन, हामीले के को सङ्कल्प गरिरहेको थियौँ, बाहुनलाई हामीसँग रिस उठ्या होला, भरे के भनेर गरिदिन्छन् अरे। याद गर्नुलाई काहीँ काहीँ हामी पढ्न जाँदाखेरि गुरु होम चाहिँ हामी आफै लगाउँछौँ, हजुर सुरो चाहिँ लगाउनु, सुरो गर्नको लागि त हुनु पर्यो कर्म, सबै षोडश कर्म गरेको हुनु पर्यो भनेर आफै स्वाहा गर्ने चलन उहाँहरूकोमा देखिन्छ। हामीले पनि आफै स्वाहा सोधा गर्नु राम्रो कुरा हो। सुरो चलाउने चाहिँ अब गुरु ब्राह्मण आदिलाई दिनुपर्दछ, अनि जजमानले होम चाहिँ आफै गर्ने नै परम्परा शुद्ध रहन्छ। यहाँनिर अब के भयो भन्दा श्रद्धा खुसी भइने श्राद्धदेवले थाहा पाउनुभयो, अब के गर्ने त गुरु, अब उपाय लगाइदिनुहोस्, मेरो अर्को सन्तान जन्मिने यज्ञ गरिदिनुहोस् कि त त्यसैलाई छोरीलाई छोरो बनाइदिनुहोस् भन्दा यसो भविष्यवाणी हेर्नुहुन्थ्यो उहाँ, त्रिकालदर्शी हुनुहुन्थ्यो, दैवज्ञ ज्योतिषी हुनुहुन्थ्यो उहाँ। यसो हेर्नुभयो, भाग्यमा पढ्नुभयो, ओहो तपाईँको फेरि छोरो हुन त गाह्रो छ, हुँदैन छोरो। अब एउटै मात्रै सन्तान हुन्थ्यो, छोरी भएन, अब बिग्रियो कुरा। अब त लिङ्ग परिवर्तन गर्न छोरालाई चाहिँ छोरीलाई चाहिँ छोरो बनाउन म सक्दिनँ, बरु उपाय दिन्छु। के उपाय भन्दा जानुहोस् अब भगवान साम्ब सदा शिवको ध्यान गर्नुहोस्। लिङ्ग परिवर्तन गर्ने अधिकार शिवजीको मात्रै छ। शिवजीले चाहिँ चाहनुभयो भने तपाईँको छोरीलाई छोरो बनाइदिन सक्नुहुन्छ। साह्रै मिठो कथा छ है, ध्यान दिएर सुन्नु नि, भरे प्रश्न आउँछ। शिवजीले चाहिँ सक्नुहुन्छ है छोरो बनाउन, जानुहोस् भन्दाखेरि अब श्राद्धदेवलाई त त्यही छोरीलाई छोरो बनाउने सङ्कल्प मनले गर्नुभयो। कसरी हुन्छ, शिव कहाँमा जान्छु भनेर अब एउटा पर्वतमा गएर दिव्य वर्ष तपस्या गर्न लाग्नुभयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, गंगाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय भनेर शिवजीको दिव्य स्तुति गर्नुभयो। शिवजीलाई सबैभन्दा छिटो प्रसन्न गराउने मन्त्र हो ओम नमः शिवाय। अरू मन्त्र जानिएन भने पनि शिवजीलाई खुसी बनाउनु छ भने ओम नमः शिवाय भन्नु, विष्णुलाई खुसी बनाउनु पर्ने छ भने ओम विष्णवे नमः भन्नु। अन्य देवताहरूकै छोटा छोटकरी मन्त्रहरू हुन्, छिटो जप्न पनि सकिन्छ, धेरै जप्न पनि सकिन्छ। भगवानको मन्त्र जति धेरै हामीले जप्यौँ त्यति सिद्धि प्राप्त पनि हामीलाई हुन्छ र भगवान पनि प्रसन्न हुनुहुन्छ।
भगवान शिवजीको अगाडि, भगवानका शिवका शिवलिङ्ग अगाडि ओम नमः शिवाय जसले उच्चारण गर्छ शिवजी तुरुन्तै प्रसन्न हुनुहुन्छ भन्ने प्रसङ्ग रहेको छ। श्राद्धदेव राजाले पनि मनुजी महाराज अर्थात् श्राद्धदेवजीले पनि ओम नमः शिवाय भनेर स्तुति गर्दाखेरि भोले बाबा प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। भन्नुहोस् भक्त, तपाईँको ध्यानबाट म प्रसन्न छु, के वरदान माग्नुहुन्छ? यति भन्दा श्राद्धदेवले आफ्नो यथार्थ कुरा बताउनुहुन्छ। मेरो घरमा छोरो जन्मिने यज्ञ गरेको थिएँ मैले, तर गुरुहरूको मन्त्र उच्चारणमा अलिकति त्यस्तै भयो अनि छोरो जन्मिने यज्ञमा छोरीको जन्म भयो। ती छोरीलाई छोरा बनाउन चाहन्छु प्रभु, हजुरले छोरा बनाइदिनुहोस् भन्दा ठिकै छ, तपाईँको ध्यानबाट म प्रसन्न भएको कारणले गर्दा वरदान चाहिँ हुन्छ तपाईँको। अब ती छोरी अब छोरा भए छोरा हुन्छन् भन्नुभयो भगवान्ले। भन्ने बित्तिकै श्राद्धदेव त्यहाँदेखि आउनुभयो राज्यमा। राज्यमा आउँदा त ती छोरी पनि हुर्केर ठुली भएकी थिइन्, यता आमासँग रमाइरहेकी थिइन्। एकैचोटि हेर्दा हेर्दै छोरा पो भए। राम राम राम। पहिले छोरी हुँदाखेरि तिनको नाम इला राखेको थियो, अब सुधारिएको हुनाले गर्दा छोरा भए। तपस्या शिवजीको वरदानबाट छोरा भए, तिनको नाम सुद्युम्न राखियो। सुद्युम्न बुझ्नु है मजाले, सुधारिएको नाम, अघि लिङ्ग चिन्ह सुधारियो, छोरीबाट छोरा बनाइएको हुनाले गर्दा उनको नाम सुद्युम्न राखियो। उता छोरी हुँदा इला, छोरा हुँदा सुद्युम्न भए। अब आनन्द लाग्यो। अब को खुसी भए? राजा खुसी भए, रानी दुखी। अब आमैलाई रानीलाई आएर बाले राजाले भन्नुहुन्छ, देख्यौ होइन, तिमीले जति घुस खुवाए पनि पार लाग्यो त, म भनेको मै हो नि, मैले गरेपछि के हुँदैन, अब तिम्रो छोरी खोइ त अहिले छोरो भइसक्यो। त्यत्तिकैमा समय बित्दै गयो, समय बित्दै गयो। अब श्राद्धदेव मनु पनि अब मेरो छोरो हुर्किँदैछ, ठुलो भइसके पछाडि अब सिंहासनमा बसाल्छु र अब तपस्या गर्न जान्छु भनेर सोच बनाउँदै हुनुहुन्थ्यो। राजकुमार अब ती सुद्युम्न शिकार खेल्न जान्थे। शिकार खेल्न जाँदाखेरि एक दिन ईशान कोणमा रहेको पृथ्वी मण्डलदेखि ईशान उत्तर र पूर्वको कोणलाई ईशान कोण भनिन्छ। कैलाश पर्वतदेखि सिधै ईशानपट्टिको कोणमा अम्बिका नाम गरेको एउटा वन छ। त्यो वनमा शिकार खेल्दै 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 गएका थिए राजकुमार घोडामा चढेर ढक ढक ढक। अब श्राद्धदेव जस्ता मनुका छोरा शानले गएका थिए। सबै सेनाहरू पनि धेरै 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 सेना लिएर गएका थिए। घोडामा चढेर कुकुर आदि शिकार खेल्नलाई अरू अरू पशुहरूलाई पनि लिएर गएका थिए, साथीहरूलाई लिएर गएका थिए, सैनिकहरूलाई, मन्त्रीहरूलाई पनि लिएर गएका थिए। अब राजकुमारको साथी अगडम बगडम मन्त्री, सेना, सेक्रेटरी जति हुन्छन् नि, अहिले एउटा मन्त्री हिँड्नु पर्यो भने कतिजना कतिवटा गाडी अगाडि र कतिवटा गाडी पछाडि हुन्छन्, त्यस्तै सारा आफ्ना सैनिकहरूलाई लिएर शिकार खेल्न अम्बिका नाम गरेको वनमा पुग्नुभयो। अम्बिका नाम गरेको वनमा शिकार खेल्ने क्रम भयो। शिकार खेल्न मृग मार्न आँट्दै हुनुहुन्थ्यो। यसो हातमा धनुष लिएर धनुषमा काँड चढाएर मृगलाई यसो ताक्नुभयो, अलि परतिर जानुभयो। यसो ताक्दा ताक्दै एकैचोटि ती सुद्युम्न त फेरि छोरी हुनुभयो। भक्तवत्सल भगवानको राम राम। यसो ताक्दै हुनुहुन्थ्यो, अघिको सुद्युम्न अब इला भइन्। यसो आफूलाई हेर्दा त राम राम राम, छोरी मान्छेको शोभै सर्वाङ्ग छोरी मान्छेको भयो। छक्क पर्नुभयो, होइन म अचानक छोरी मान्छे किन भएँ, म राजकुमार हुँ। छक्क परे आफै सुद्युम्न छक्क परे, राम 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 के भयो भनेर यसो तल आफू बसेको घोडालाई हेर्दा त घोडा पनि घोडी भकिरहेछन्। राम राम राम। अनि यता सेनाहरू हेरेको, सेनाहरू सबै छोरी मान्छे भएछ। राम राम राम। पुलिसहरू हेरेको, सेनाहरू हेरेको, मन्त्रीहरू हेरेको, कुकुर लागेको कुकुर नि भएछ, घोडा घोडी भए। कस्तो अचम्म भयो त्यहाँ, छक्क पऱ्यो। अब कसैलाई त्यहाँको रहस्य थाहा छैन के भएर त्यस्तो भयो। सबै स्त्री जाति भए। जति पनि पुरुष गएका थिए त्यो अम्बिका नाम गरेको वनमा सबै तुरुन्तै स्त्री भए। अहिले यहाँबाट पनि काहीँ छोरी मान्छे गएर छोरा भएर आउँछन् अरे नि, होइन? मैले त सुनेको छु अरू देशमा कहाँ कहाँ हुन्छ। त्यही अम्बिका वनमा गएका हुन् कि बा छोरा मान्छे छोरी हुनलाई चाहिँ त्यहाँ जाँदा हुन्छ। अझै पनि त्यो अम्बिका वनमा गइयो भने हामी पनि छोरी भएर आउनुपर्छ। अब छक्क पर्नुभयो, लाज मर्द भयो, कसरी दरबारमा फर्किने, सेनाहरू कसरी फर्किने, मन्त्रीहरू कसरी फर्किने, सबैको वियोग भयो। सबै फिर्के, सबै आफ्ना आफ्ना कर्ममा सबैले आफ्नो आफ्नो बन्दोबस्त मिलाए। अब छोरी भएकाले छोरी नै भएर बसे, अरू घोडी घोडी नै भइन्, कुकुर्नी कुकुर्नी नै भइन्। सबै जति पनि सिकारीहरू लिएर गएका थिए सबै सिकारी स्त्री जाति भए। सबैलाई त चिन्ता भएन, मात्र चिन्ता अब श्राद्धदेवलाई भयो। छोरो शिकार खेलेर आउँदा त छोरी भएर आएकी छिन्। राम राम, इला भनेर बोलाउनु पर्यो नि। अब अघि त सुद्युम्न गएका थिए शिकार खेल्न, इला भएर आइन्, कस्तो भयो होला। राम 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 राम। अब त्यतिखेर कति चिन्ता भयो। अब आमैले धाक लगाउन थालिन् है त्यहाँ, तपाईँले मैले गरेको कामलाई फेल गरेर फेरि शिवजीको स्तुति गरेर छोरा बनाउनु भएको थियो, देख्नु भएन। छोरी भनेको छोरी नै हो, छोरी नै जन्मिएकी हुन् आखिरी, होइन? तपाईँले जबरजस्ती छोरो बनाउनु भएको थियो, फेरि छोरी भइन्, मेरै जित भयो। आमै खुसी बाबै दुखी, त्यस्तै हुन्छ अरे। बाबै र आमैको सल्लाह मिलेन भने नि एकजना खुसी हुँदा अर्कोजना दुखी हुने, अर्कोजना दुखी हुँदा अर्कोजना खुसी हुने। अब के हुन्छ भने तत्उपरान्त चिन्ता भयो। फेरि वशिष्ठ गुरुकोमा जानुभयो। ए हजुर, मेरा छोरा एकैचोटि छोरी भइन्, के गर्नु अब? सेना मन्त्री पनि एकैचोटि मन्त्री नै भए है, के गर्नु, बर्बाद भए म त अब। प्रभु तपाईँले बल्ल बल्ल शिवजीको उपासना गर्ने कुरा बताउनु भएको थियो। के गर्दा त्यो अम्बिका नाम गरेको जङ्गलमा छोरा मान्छे छोरी हुन्छन् बताउनुहोस्, अनि के गर्दा अब फेरि छोरो बनाउनु बताउनुहोस् भनेर गुरुलाई सोद्धा गुरु त विद्वान हुनुहुन्छ, उहाँले भन्नुभयो परापूर्वकालको कुरा हो। अम्बिका नाम गरेको वनमा पार्वतीले वरदान माग्नु भएको थियो महादेवलाई। महादेव र पार्वती घुम्नलाई अम्बिका नाम गरेको वनमा जानुभयो। अम्बिका नाम गरेको वनमा जाँदाखेरि उहाँहरू घुम्ने क्रममा, रासक्रीडा आदि गर्ने क्रममा, शिव पार्वती साथमा रहने क्रममा उहाँहरू एकापसमा आफ्ना कुरा गर्ने, आफ्ना गफ गर्ने, आफ्ना अरूले नसुन्ने, नदेख्नु, देख्नु नहुने र सुन्नु नहुने कर्म गर्ने बेलामा उहाँहरू त्यो अम्बिका वनमा जानुभएको थियो। त्यतिखेरैमा शिव र पार्वती साथैमा भएको बेलामा सनकादि कुमारहरू आइपुग्छन् त्यो जङ्गलमा नि, ब्रह्मचारी। राम राम, ब्रह्मचारीले पति पत्नी देख्दा त्यतिखेर ब्रह्मचारी कुमारहरू आउँदा उनीहरू पनि लज्जित भएर त्यहाँबाट उता फिर्किन्छन्, शिवजीलाई नदेखे जस्तो गरेर, पार्वतीलाई नदेखे जस्तो गरेर। त्यतिखेर माता पार्वतीलाई लाज लाग्छ, शरम लाग्छ त्यतिखेर। अनि भन्दछिन् उनले, हे भगवान, मलाई एउटा वरदान दिनुहोस् मेरा स्वामी, आजदेखि हाम्रो लागि पनि एउटा अलग स्थान हुनु पर्यो नि। हो, आजदेखि यो अम्बिका नाम गरेको वन जुन छ, यो वनमा तपाईँदेखि बाहेक जो पनि छोरो मान्छे आउँछ त्यो तुरुन्तै छोरी मान्छे हुनु पर्यो भन्दा किन त्यस्तो भन्यो, वरदान माग्यो देवी भन्दा गौरीले भन्छन् मलाई छोरा मान्छेसँग लाज लाग्छ। त्यतिखेरैदेखि छोरी मान्छे अब छोरा मान्छेसँग लजाउने बानी सुरु भएको हो। लजाइयो भने राम्रो कुल घरान रहेछ भन्ने कुरा थाहा पाउँछन् अरे। हामी स्त्री जाति भएर लजायौँ न भने हाम्रो एउटा गहना फुस्क्यो, ठुलो गहना लजाउने बानी छोरी मान्छेको। भगवतीले महादेवलाई भन्नुभयो, म छोरा मान्छेसँग साह्रै लाज लाग्छ, साह्रै अप्ठ्यारो, साह्रै शरम लाग्छ, त्यो पनि आज त कुमार ब्रह्मचारीलाई देखेँ, राम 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 के भन्नुभयो होला भन्दा शिवजीले त्यसो भए अनि छोरी मान्छे सबै हुन्, छोरा मान्छे आएका, छोरी मान्छेसँग चाहिँ तिमीलाई लाज लाग्दैन भन्दा अह लाग्दैन। कोही छोरी मान्छे छोरी मान्छेसँग लजाउँछन्? मन पेट सबै जे जे छ सबै भनिदिन्छन् है। आमा छोरी लजाउने हुँदैनन् अरे, बाउ छोरा लजाउँछन्, बाउ छोराको कुराकानी दोहोरो नराम्रो केही पनि लाज हुने कुरा बाउ छोराले गर्दैनन्। आमा छोरीमा लाज हुँदैन, दिदी बहिनीमा लाज हुँदैन, अब साथी साथी छोरी मान्छे छोरी मान्छेमा चाहिँ लाज हुँदैन अरे। माताले भन्नुभयो कि म छोरी मान्छेसँग त लजाउँदिनँ, छोरा मान्छेसँग मात्रै लजाउँछु। त्यही भएर त माताहरूको सल्लाह कति छिटो मिल्छ होइन, पिताहरूको सल्लाह मिल्दैन नि। हो, त्यतिखेरै वरदान त्यस्तो छ, छोरा मान्छेसँग लजाउने, छोरी मान्छे जस्तो सुकै सम्झिने भए पनि नलजाउने। एकछिन लजा जस्तो गर, एकैछिन अङ्कमाल गर, अब सँगै भइहालिन्छ, सम्झिने सम्झिने लजाइँदैन नि होइन। तर छोरा मान्छेमा अप्ठ्यारो हुन्छ। यस्तो वरदान पाउनु भएको थियो माता पार्वतीले। वशिष्ठ गुरुले श्राद्धदेव मनुलाई भन्दै हुनुहुन्छ यो कुरा, सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, हामी यहाँ सुन्दैछौँ। बडा दिव्य प्रसङ्ग। अब यति सुन्ने बित्तिकै श्राद्धदेवले भन्नुहुन्छ, श्राद्धदेव महाराजले के भन्नुहुन्छ अरे, हे गुरु अब के गर्नु त, मेरो त बर्बादै भयो नि, अब छोरी भइहालिन्, अब के गर्ने, के माफ माग्ने, भगवान्सँग कसरी माफ माग्ने।
अस्ति पनि बल्ल बल्ल छोरीलाई छोरो बनाइदिनु भएको शिवजीले बार बार एकचोटि पो गल्ती गरिन्छ, एकचोटि गल्तीको माफ सबैले दिन्छन्, बार बार गल्ती गर्नेलाई कसैले माफ दिँदैनन्। के गर्नु कसो गर्नु भन्दा अब सुरुमा छोरी जन्मेकी अनि फेरि वशिष्ठ गुरुले शिवजीलाई आराधना गरेर छोरो भएका, अब फेरि शिकार खेल्न, किन भन्दा त्यही पार्वतीले वरदान पाएको ठाउँमा पुगे नि। सुन्नु भएन छ कथा नि। अम्बिका नाम गरेको वनमा जाँदा शिकार खेल्दा छोरी भइहाले नि त। किन छोरी भए भन्ने प्रसङ्गमा चाहिँ पार्वतीले वरदान पाएको त्यो जङ्गल अहिले पनि हामी अम्बिका वनमा छोरा मान्छे गयौँ भने छोरी मान्छे भएर आउनुपर्छ, सत्य। यो फेरि दन्ते कथा होइन, जानुहोस् कसैलाई छोरी मान्छे बन्न मन छ भने अम्बिका वनको ठेगाना भनेको म भरे ब्यासबाट ओर्लेर देखाइदिन्छु, कताबाट जाँदा सकिन्छ, तर हतपत मान्छे त्यहाँ पुग्न सक्दैनन्, किनकि त्यो महादेवको क्रीडा गर्ने स्थान हो। अब सुन्नुहोस् यहाँदेखि अगाडिको प्रसङ्ग। अब छोरी छोरा अनि छोरी भइन्, के गर्नु, बर्बाद भयो। अब माफ माग्ने शिवजीलाई कसरी, म त छोरो बनाउन सक्दिनँ भनेर वशिष्ठ गुरुले अब आफ्नो कान समाइहाल्नुभयो। अब श्राद्धदेव मनु फेरि जानुहुन्छ, शिवजीलाई ध्यान गर्नुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय भनेर दिव्य वर्षसम्म तपस्या गर्नुभयो, भगवान शिवजीको आराधना गर्नुभयो। भगवान शिवजी आराधनाबाट प्रसन्न भएर आउनुभयो। फेरि आउँदा पनि अस्ति जुन राजा थिए त्यही राजा छन्। अनि भन्नुहुन्छ, हे राजन, अस्ति पनि तपाईँले यसै गरी ध्यान गर्नुभएको थियो, मैले दर्शन दिएको थिएँ, अब फेरि तपाईँलाई के चाहियो भन्नुहोस् भन्दाखेरि ती राजा श्राद्धदेवले भगवानलाई के भन्नुहुन्छ, हे प्रभु, तपाईँले मेरी छोरीलाई छोरो बनाइदिनु भएको थियो अस्ति, तपाईँले चिन्हल परिवर्तन गरिदिनु भएको थियो, अब ती छोरा फेरि तपाईँले वरदान मातालाई दिएको वरदान दिएको जङ्गल अम्बिका वनमा शिकार खेल्न गल्तीले पुगेछन्। अनि फेरि झुक्केर उनी त्यहाँ पुग्नुको कारणले गर्दा जस्ताको तस्तै छोरी नै भइन्। अब उनलाई छोरो मैले कसरी बनाउने प्रभु, हजुरले कृपा गर्नुहोस् भन्दा महादेवले भन्नुहुन्छ, गल्ती एकचोटि गरिन्छ, एकचोटिको गल्तीलाई माफ दिन सकिन्छ, तर दोबारा त्यो पनि राजा जस्तो मान्छे तपाईँ दोहोऱ्याएर गल्ती गर्दा कसैले पनि माफ दिन सक्दैन। जतिखेर गल्ती गर्नेलाई किन माफ दिनु, नदिनु अरे। हामीले पनि एकचोटि गल्ती गरेर माफ दिनु, दोस्रोचोटि माफ दियो भने आफै थेत्तर हुन्छ। भगवान्ले भन्नुभयो दोस्रो अब म माफ दिँदिनँ, छोरी नै भनेर अब छोरीलाई नै मान्नु, छोरो भइहाल्यो भन्नुभयो महादेवले। अनि श्राद्धदेव गुरु श्राद्धदेव राजन रुन लाग्नुभयो, कराउन लाग्नुभयो, प्रभु मेरो अब अरू सन्तान पनि हुँदैन अरे, मैले राजकाज सबै सुम्पेर म वनमा भजन गर्न, भगवान हरिको भजन गर्न जाउँ भनेको, अब त्यो छोरी भइन् भने छोरीलाई राजकाज कसरी सुम्पिने, सक्दिनन् धान्न उनले, छोरै चाहिन्छ मलाई, जसरी पनि बनाउनु पर्छ भनेर अनुलोम विलोम अनेक प्रकारले भगवानलाई प्रसन्न बनाउने मन्त्र आदि स्तुति आदि गर्दाखेरि भगवान शिवले भन्नुभयो, ठिकै छ, अब गल्ती गरिहाल्यो, दोस्रोचोटि मैले माफ दिन मिल्दैन, एउटा उपाय चाहिँ म दिन्छु। अब हैरानै गर्यो, हत्तु नै पार्न आँट्यो मलाई, नदिँदा नहुने भयो, के उपाय दिन्छु भने मासम पुमांस भविता मासम स्त्री तव गोत्रजः इत्थं व्यवस्थया कामं सुद्युम्नो भवतु मेदिनीम्। आजदेखि तपाईको छोरा सुद्युम्न, तपाईको छोरी इला, एक महिना छोरो अर्को महिना छोरी, एक महिना अर्को महिना छोरो अर्को महिना छोरी, प्रत्येक महिना परिवर्तन हुने हुन्छन्। किनकि गल्ती गरेको कारणले गर्दा। अब श्राद्धदेवले के भन्नु, मर्नुभन्दा त बौलाउनु निको होइन, जय जे भयो नि एक महिना छोरो भनेर राजकाज गर्छन्, अर्को महिना अब घरमा बस्छन्, अर्को महिना राजकाज गर्छन्, ठिकै छ, अब नहुनु भन्दा त के गर्नु, कानो भए पनि काम लाग्यो नि होइन, अब ठिकै छ। कस्तो रमाइलो प्रसङ्ग नि, कति आनन्द यो कथामा भन्न पनि आनन्द हुन्छ, सुन्न पनि आनन्द हुन्छ। आज नवम स्कन्धका सबै कथा यत्तिकै मिठा छन्। यसरी भगवानले वरदान दिइसके पछाडि त्यस्तै भयो राज्यमा आउँदाखेरि। अब एक महिनाभरि छोरा, एक महिनाभरि छोरी, छोरा भएको बेला राजकाज गर्थे अनि छोरी भएको बेलामा घरमा बस्थे। त्यत्तिकै सुद्युम्न इलाको दिनहरू बित्दै गए बित्दै गए। पछि गएर वशिष्ठबाट ज्ञान पाइसके पछाडि आनन्दका साथमा अब श्राद्धदेवले पनि भगवानको भजन गर्न लाग्नुभयो, भगवानको भजन गर्नको निमित्त जानुभयो। अब ती सुद्युम्नलाई राजा बनाइदिनु भयो। अब राजा भएको बेलामा उनले सुद्युम्नबाट उनका उत्कल, गय, विमल नाम गरेका तीन पुत्रहरू भए। वृद्ध समय आइसके पछाडि अन्तिममा तपस्या गर्न गएर सुद्युम्न पनि पार तरे भन्ने प्रसङ्ग छ। यसमा सुद्युम्न छोरा भएको बेलामा त्यो श्राद्धदेवका छोरा भएर राजकाज गरेको बेलामा विवाह आदि कर्म गरेर तीन पुत्रको वर्णन विस्तार गरिएको छ। यसमा उत्कल, गय र विमल नाम गरेका छोरा भएका थिए। एक समयमा ती सुद्युम्न जङ्गलमा शिकार खेल्न राजा भएको बेलामा उमेरमै जानुभएको थियो। सुद्युम्न जङ्गलमा शिकार खेल्न जानुभएको बेलामा के भएछ भने त्यहाँ जङ्गलमा शिकार खेल्दा खेल्दै ठ्याक्कै एउटा महिना पुगेर अर्को महिना लाग्ने बेला भएको रहेछ। छोरोको समय सकेर छोरी हुने बेला भएको रहेछ। छोरोको समय सकियो, छोरी हुने बेला भयो। ठ्याक्कै जङ्गलमा शिकार खेल्दा खेल्दै फेरि छोरी भए। त्यो अघिको जङ्गलमा होइन, अर्कै जङ्गलमा। छोरी त्यो हुने जङ्गल त छँदैछ, त्यहाँ त डरले जाँदै गएनन्। अर्को जङ्गलमा जाँदा अब मास पुरा भएर एक महिना सकेर अर्को महिना लाग्यो, ठ्याक्कै छोरी भइन् राम्री इला। कति सुन्दरी छोरी हुँदा पनि छोरो हुँदा पनि साह्रै सुन्दर हुन्थे सुद्युम्न इला, साह्रै सुन्दरी। अब शिकार खेल्दा खेल्दै छोरी भइन्। अब ती सुन्दरीलाई त्यो जङ्गलमा चन्द्रमाका छोरा बुधले भेट्छन्। चन्द्रमा कति राम्रा छन्, कति सुन्दर, तिनका छोरा झन् कस्ता राम्रा होलान्। बुधले भेट्छन् ती इलालाई जङ्गलमा। यसो भेट्दा राम्रा राम्रीको भेट हुँदा के हुन्छ, माया आजभोलि बस्यो भने जस्तै त्यतिखेर पनि एक आपसमा उनीहरूको पनि प्रेम भयो। प्रेम भयो त्यतिखेरै उनीहरू नजिकिए। छोरी हुँदाखेरि ती बुधलाई श्रीमान बनाउँथिन् इलाले, छोरा हुँदा आफ्नै श्रीमती घरमा छँदै थिइन् राज्यमा रानी, होइन? सुद्युम्न हुँदा आफ्नै श्रीमती थिइन्, तिन भाइ छोरा जन्मिहाले। अब छोरी भएको बेलामा उनका अब श्रीमान भनौँ न, अब बुधसँग सङ्गम भयो। पछि तिनै बुधबाट जन्माए पुत्र आदि भए, पुरुरवा आदि छोरा जन्मे। इलाका छोरा पुरुरवा आदि छोरा भए। अनि यिनैलाई पछि अन्तिममा उत्कल, गयल, विमल र पुरुरवा यी दुईपट्टिका आफै छोरी हुँदाका पुरुरवा, छोरो हुँदाका उत्कल, गयल र विमल आदि भए। अनि अन्तिममा ती सुद्युम्न पनि वृद्ध भए। प्रत्येक महिना छोरा र छोरी हुने क्रम भइरहेको छ उनको, कहिले घटेन पनि बढेन पनि। अब त्यतिकै अन्तिममा वृद्ध भइसके पछाडि उनी पनि पुरुरवालाई राज्य दिएर वनतर्फ भगवानको स्तुति गर्न जानुभयो। यिनै सुद्युम्न, इला अनि इला मध्येमा सुद्युम्नका सन्तान यता सूर्यवंशी छँदैछन्। छोरापट्टिका सूर्यवंशी भए, उता छोरी हुँदापट्टिका चन्द्रवंशी भए। सूर्यवंशी र चन्द्रवंशीलाई सुन्नुभयो राम्रोसँग। चन्द्रवंश यहीँबाट सुरु भएको हो। भक्तवत्सल भगवानको, पतित पावन भगवानको। अगाडि गएर अब श्रीमद्भागवत महापुराणको नवम स्कन्धमै सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, एवं गतेथ सुद्युम्न्यो मनोवैवस्वतस्तुतेः पुत्र कामस्तपस्तेपे यमुनायम शतम समाह। सुद्युम्न तपस्या गर्न वनतिर गइसके पछाडि वैवस्वत मनुले फेरि अब सन्तान प्राप्तिका लागि यमुनाको किनारमा बसेर भगवानको आराधना गरिसके पछाडि उनका 10 जना छोराहरू भए। वैवस्वत मनुको वंशवर्णन हामी चलाइरहेका छौँ, सुनिरहेका छौँ। तिनमध्ये एउटाको नाम थियो पृषग्रह। पृषग्रह नाम थियो एकजनाको। उनलाई गुरु वशिष्ठले आफ्नो आश्रममा गाईको हेरचाह गर्ने, गाईको रक्षा गर्ने काम लगाउनु भएको थियो। पृषग्रहलाई गाई हेरेर बस्ने, अनि रात बिहानमा बाघ भालु आउँछन्, बाघलाई खेदाउने, स्याललाई खेदाउने, गाईलाई रक्षा गर्ने, गाईको स्याहार सम्हार गर्ने, गाईलाई चाहिँ स्याहार सुसार गर्ने भनेर काम लगाउनु भएको थियो गुरु वशिष्ठले। एक दिन रातको समयमा गाई गोठमा थिए अनि आफ्नो आश्रममा सुतिराख्नु भएको थियो पृषग्रह। त्यतिखेर राति बाघको आवाज आउँछ, बाहिर बाघको आवाज आउँछ, घर घर बाघको आवाज आउँछ। बाघको आवाज आए जस्तो लाग्यो अनि हतार हतार बाहिर निस्के। अब बाघलाई त खेदेर मार्नुपर्छ भनेर हातमा धनुष अनि धनुषमा काँड चढाएर पर बाघ जस्तै रातो रातो पाटे पाटे बाघ जस्तै एउटा आकृति देखे सज्जन। त्यतिखेर गाई थलाबाट फुकेर पुगेको रहेछ पर। उनले बाघ भनेर त्यो गाईलाई उनको बाण लाग्यो, गौहत्या लाग्यो वृषग्रलाई। गौहत्या लाग्यो तर जानी जानी गौहत्या लागेन, त्यो बाणले गाईको मृत्यु भयो। अन्जानमा भए पनि गौहत्या महापाप हो, झुक्किएर भए पनि। हामीले बाँधेका ठाउँमा गाईको मृत्यु भयो दाम्लो नचुडाइकन भनी त्यतिखेर गौहत्या हामीलाई लाग्छ, त्यसको प्रायश्चित्त गर्नै पर्छ, दोष लाग्छ पछि। अनि आफै उनले त उनका हातैले लागेको थियो बाघलाई भनेर हान्या, गाईलाई लाग्यो। अब बिचरा के गर्नु, गुरुलाई क्षमा माग्नुभयो, हे गुरुदेव मैले गल्ती गरेँ, के गरौँ? गुरुले भन्नुहुन्छ तिमीले अन्जानमा भए पनि गाई त मारेका हो नि, गाई मार्नेलाई कसैले क्षमा दिँदैन, तिमीलाई दोष लाग्दछ। तम ससापकुलाचार्य कृतगाम समासकामतः नक्षत्र बन्धु शूद्रत्वं कर्मणा भविता मुनः। हे वृषग्र, तिमीले अन्जानमै भए पनि गाई मारेका छौ, तिमी ब्राह्मणको छोरा भए पनि आज क्षत्रियको छोरा क्षेत्री ब्राह्मण वैश्य कुनै नभएर तिमीले नराम्रो कर्म गर्यौ, गौ हत्या गर्यौ, तिम्रो जात आजदेखि शूद्र जाति भयो, तिमी जात घटाइदिनु भयो। नराम्रो कर्म गर्नेलाई सजाय पहिले के थियो त सबैभन्दा ठुलो भने जात घटाउने। जात भनेको के हो भन्दा आफ्नो कर्म अनुसारको पोस्ट हो एउटा। सुन्नुभयो, जात भनेको एउटा पद मात्रै हो। ब्राह्मणको पदमा हामी बस्ने हो कि क्षत्रियको पदमा बस्ने हो कि वैश्यको पदमा बस्ने हो कि शूद्रको पदमा बस्ने हो। सत्कर्म गर्यौं, सदा धर्म प्रेरित कर्म गर्यौं अनि हाम्रा षोडश संस्कार ब्रह्म कर्ममा रह्यौं, ब्रह्मवृत्ति हामीले गर्यौं, ब्राह्मणले गर्नुपर्ने कर्म 100वटा कर्मलाई अनिवार्य नियम पालना गर्यौं भने हामी ब्राह्मण भयौं। नत्र ब्राह्मणको छोरो भएर जन्मिँदा मात्रै ब्राह्मण हुने होइन। एकजना राईको छोरा पनि ब्राह्मणले गर्ने कर्म गरेर ब्राह्मण भयो नि, लिम्बूको छोरा पनि ब्राह्मणले गर्ने कर्म गरियो भने लिम्बूको छोरा, राईको छोरा, शूद्र जाति पनि ब्राह्मणका सबै कर्मलाई नियमपूर्वक पालन गर्यो भने ब्राह्मण हुन्छ। जात भनेको चाहिँ कर्म अनुसार दिएको हो। कर्म त्यहाँ एकजना क्षेत्रीका छोरा वृषग्रले राजाका छोराले गाई मारेपछि उनी शूद्र हुनु पर्यो। शूद्र भनेको के हो? तिमीले गौ हत्या गर्यो, नराम्रो काम गर्यौ, तिमी अब शूद्रे हो है, राम्रो काम गरेर तिमी मुक्ति हुनुपर्छ भनेर गुरुले शूद्र जातमा पठाइदिनु भयो। यो जस्तो कि ब्राह्मण भनेको चाहिँ एउटा पोस्ट हो, ब्राह्मण is post. जस्तै राष्ट्रपति भन्दाखेरि हामी पति भनेर हामी के बुझ्छौँ? पति भन्ने बित्तिकै श्रीमान बुझिहाल्छौँ। पति श्रीमान मात्रै होइन, पति भनेको पालयति लालयति तालयति इति पति, जसले लालन तालन र पालन गर्छ त्यो हो पति। सिन्दुर हाल्दैमा पति हुँदैन। कृष्ण भगवानले 16,108 वटी दुःख पाएका कन्याहरूलाई लालन पालन तालन गर्नुभएको थियो, रक्षा गर्नुभएको थियो। उहाँ 16,108का पति हुनुभयो। अनि हामीलाई पनि कल्याण गर्नुहुन्छ, हाम्रा पनि पति हुनुहुन्छ भगवान। स्वामी भन्छौँ नि भगवानलाई हामी, म दासी तपाईँ मेरो स्वामी भनेको हाम्रा पति हुनुहुन्छ। छोरी मान्छेका पनि पति उहाँ कृष्ण, हामी छोरा मान्छेका पनि पति। त्यस्तो जस्तो कि छोरा मान्छे मात्रै पति हुँदैनन्, यसको अर्थमा बुझ्नु। अहिले राष्ट्रपति को छ हाम्रो देशमा? अहिले त उदाहरण दिन हामीलाई सजिलो छ। छोरी मान्छे पनि पति हुन्छन् नि, जसको स्वामी मालिक। जस्तै दक्ष प्रजापति भन्छौँ हामी। दक्ष प्रजापतिका कथा सुन्दा तपाईँहरू छक्क पर्नुहुन्छ होला। कतिखेर 60,000 भनेर कन्या आउँछ, कतिखेर 60 वटी छोरी भनेर आउँछ, कतिखेर 33 वटी, कतिखेर 16 वटी, कतिखेर 33 कोटी सन्तानहरू भनेर दक्ष प्रजापतिका सुन्नुहुन्छ नि। को हुन् ती दक्ष प्रजापति? घरि त्यत्रा त्यत्रा सन्तानहरू, ती भनेका एउटा मालिक थिए, राष्ट्रपति जस्तै उनका देशका जनता गनिएका थिए त्यहाँ। त्यस्तै पति भनेको चाहिँ श्रीमान मात्र नभएर लालन पालन गर्नेलाई पति भनिन्छ। अब पतिको पोस्ट जस्तै ब्राह्मणको पनि पोस्ट हो, तर ब्राह्मण भएर पनि दुष्कर्म गर्छ भने अर्को जातमा जान्छ भन्न पनि खोज्या यो कथाले। कृषक र शूद्र जातमा गए, बाहुनको छोरो जनाइ लाउँदैन, के ब्राह्मण भन्नु उसलाई? व्रतबन्ध गरेको छ, व्रतबन्ध गरेका दिन जनाइ घाँटीमा छ, भोलिपल्ट कहाँ छ त्यो जनाइ? नुहाउने ठाउँको काँटीमा, घाँटीबाट निस्क्यो। अनि उसलाई के ब्राह्मण भन्नु? तिलक धारण गर्दैन, मन्त्र जप्या छैन, सिद्धि गरेका छैन, मातापितालाई मान्दैन, गुरुलाई मान्दैन, सबैजनासँग झर्केर बोल्छ, सबैजनासँग सन्किन्छ, बाहिर हेर्दा चिटिक्क भएर पण्डित जस्तो भएर हिँड्छ, भित्र चाहिँ सबै नराम्रै मात्रै गुण छ भने त्यो ब्राह्मण हुँदैन। म बाहुनको छोरो हुँ भनेर कर्म गरिएन, ब्राह्मणले गर्ने कर्म गरिएन भने बाहुनको छोरो भएर जन्मिँदैमा सधैँ ब्राह्मण हुँदैन, तर अरू जातमा जन्मे पनि ब्राह्मणले गर्ने कर्म गरियो भने हुन्छ। यी भनेका पोस्टहरू ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारवटा वर्ण छन्। चारवटा वर्णमा कहाँ जाने हौँ त हामी? कुन हामीलाई मनपर्छ, कुन हामीलाई ठिक लाग्छ, हैन, त्यतैतिर जान सकिन्छ। यसरी पृषग्रलाई अब शूद्र जाति बनाइदिनु भयो गुरुले। शूद्र जाति भए मनमा वैराग्य आयो, अब मैले गौहत्या गरेँ, कसरी गौहत्याबाट म मेटिनु, जात घटे तापनि गौहत्या त लागेको छ नि, अब के गर्नु? दुखी हुँदै पृषग्र पनि अब भगवानको भजन गर्दै वैराग्य उत्पन्न गर्दै वनमा दिव्य वर्षसम्म तपस्या, घोर तपस्या गरे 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 अन्तिममा तपस्याद्वारा आत्मालाई शुद्धि गरे उनले, आफूलाई शुद्ध पार्दै परमात्मालाई प्राप्त गरे। क्षत्रिय मनुवंशका धृष्ट र देवदत्तबाट उत्पन्न भएका सन्तानहरूपछि आफ्नो कर्मले उनी फेरि भगवत प्राप्त गरे पछाडि यसै वंशका दिष्टका छोराहरूमध्ये एकजना चाहिँ कर्मले गर्दा वैश्य भए, क्षत्रिय भए भन्ने पनि यी वंशमा धेरै बताइएको छ। ती वृषग्र चाहिँ भगवत धाम प्राप्त गरे। त्यसै गरी अन्य म धृष्ट, देवदत्त आदि पनि अन्तिममा आफ्नो कर्म अनुरूप अब राजकाज गर्न खोज्नेले।